प्रहरी हिरासतमा रहेको रमेश बाहुन भनिने सुजन पौडेलले मीनकृष्ण महर्जनलाई गोली प्रहार गर्दा प्रयोग गरिएको हतियार बुधबार सार्वजनिक गरेको हो। ललितपुर प्रहरी परिसर र अपराध शाखा ललितपुर समेतबाट खटिएको विशेष टोलीले सुराकीको आधारमा ललितपुर स्थित लामाटार गाविस 9 लाकुरी भन्ज्याङमा लुकाई राखेको अवस्थामा हतियार फेला पारेको हो। प्रहरीले इले मेड इन USA लेखिएको 7.65 अटोमेटिक पिस्तोल एक थान, 9 mm 9 राउन्ड एक थान, MFS 97 गोली एक राउन्ड बरामद गरेको हो। त्यसैगरी MFS 95 गोली एक थान, MFS 2001 गोली एक थान, KF 93 गोली एक थान र LY 08 गोली एक थान कपडामा बेरेर चकलेटको बट्टामा राखी जमिन मुनि लुकाएर राखिएको अवस्थामा फेला परेको प्रहरीले जानकारी दियो।
मिति 2071 3 11 गते लागु औषध र हात हतियार सहित पक्राउ परेका निज रमेश बाहुन भन्ने सुजन कुमार पौडेललाई उक्त घटनामा प्रयोग भएको हतियार सम्बन्धमा के कहाँ लुकाई छिपाई राखेको छ भन्ने अध्ययन अनुसन्धान गरी सुराकीका आधारमा गोप्य रूपमा बुझ्दा उक्त हतियारहरू ललितपुर जिल्ला लामाटार गाविस 9 लाकुरी भन्ज्याङ भन्ने स्थानमा लुकाई छिपाई राखेको छ भन्ने विशेष सुराग प्राप्त भए पश्चात यस परिसर र अपराध शाखा ललितपुर समेतबाट खटिगएको विशेष टोलीले उक्त स्थानबाट निम्न हतियारहरू तथा गोलीहरू बरामद गरेको छ।
प्रहरीले रमेश बाहुनलाई असार 11 गते भारतको सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको थियो। पक्राउ गर्ने क्रममा प्रहरीले पौडेलको साथबाट 28.4 ग्राम खैरो हेरोइन, एक थान कटुवा बन्दुक, एक राउन्ड गोली समेत बरामद गरेको थियो। हाल उनीमाथि लागु औषध तथा हात हतियार सम्बन्धी अभियोग लागेको छ। बाहुन रामेछाप दुरागाउँ वडा नम्बर 7 का बासिन्दा हुन्।